नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 5 विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेर एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत रहेको पार्ट 1, जसमा हामीहरूले सूचनाका स्रोतहरू, सञ्चार र यसका प्रकारसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. हामीले यहाँ अभ्यासको प्रश्न नम्बर 1 मा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई तलका प्रश्नका विकल्पमध्ये सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। हामीहरूले सही विकल्प जुन छ त्यसमा हामीले ठिक चिन्ह लगाउनु पर्नेछ। प्रश्न नम्बर क, साथीहरूबीच कुराकानी गर्दा तलका मध्ये कुन प्रकारको सञ्चार हुन्छ? दुईवटा साथीहरूबीच कुराकानी हुँदा अर्थात् साथीहरूबीच कुराकानी हुँदा हुने सञ्चार भनेको के हो त? अन्तर्वैयक्तिक सञ्चार हो, अर्थात् अन्तर्वैयक्तिक सञ्चार हुन्छ। प्रश्न नम्बर ख, दैनिक जीवनमा प्रयोग हुने आम सञ्चारको साधन तलका मध्ये कुन हो भनेको छ। आम सञ्चारको साधन भनेको के हो त? रेडियो हो। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ हामीलाई तलका मध्ये एकोहोरो सञ्चार कुन चाहिँ हो भनेको छ। एकोहोरो सञ्चार भनेको चाहिँ कुन हो त? कुन हो एकोहोरो, मतलब आफैले मात्रै एकोहोरो सञ्चार है। के हो त एकोहोरो सञ्चार? गुड, आम सञ्चार हो। प्रश्न नम्बर घ, फुटबलमा रेफ्रीले रातो वा पहेँलो कार्डको प्रयोग गर्नु कुन प्रकारको सञ्चार हो भनेको छ। यो साङ्केतिक सञ्चार हो, अर्थात् उसले सङ्केत देखाएर चाहिँ के गराउँछ त? सूचना दिन्छ। त्यही भएर यो साङ्केतिक सञ्चार हो। यसरी हामीले यहाँ लेखेका छौँ है। प्रश्न नम्बर ङ, ङमा भनेको छ हामीलाई बिनु किताब पढिरहेकी छन्, विवेक भान्सामा चिया बनाउँदै साथीहरूसँग फोनमा कुराकानी गरिरहेका छन्, बुबा र आमा रेडियोमा समाचार सुनिरहनु भएको छ। यो घटनामा भएको अन्तर्वैयक्तिक सञ्चार तलका मध्ये कुन हो भनेको छ। यहाँ चाहिँ कन्डिसनहरू छन्। बिनु चाहिँ किताब पढिरहेकी छन् अनि विवेक भान्सामा चिया बनाउँदै साथीसँग फोनमा कुरा गरिरहेका छन् अनि बुबा र आमा रेडियोमा समाचार सुनिरहनु भएको छ। यो यी घटनाहरू छन्, यिनीहरूमध्ये चाहिँ यो घटनामा चाहिँ भएको सञ्चार यी घटनाहरू छन्, यिनीहरूबाट चाहिँ अन्तर्वैयक्तिक सञ्चार कुन हो पत्ता लगाउनु पर्नेछ। अन्तर्वैयक्तिक सञ्चार चाहिँ विवेकले साथीसँग टेलिफोनमा कुरा गरिरहेको छ नि, अर्थात् फोनमा कुरा गरिरहेको छ नि, यो नै हो। त्यसैले सही उत्तर यो भयो है। यस प्रकार हामीले यहाँ लेख्न सक्छौँ, अरू केही पनि छैन, ठिक चिन्ह यसरी लगाउने हो है। अब हेर्दैछौँ प्रश्न नम्बर 2, जसमा भनेको छ हामीलाई तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। यदि भनाइहरू सही भएपछि ठिक, यदि भनाइहरू गलत भएपछि बेठिक चिन्हको हामीले प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर क, सूचना एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्नुलाई सञ्चार भनिन्छ भनेको छ। यो के हो त? ठिक हो। प्रश्न नम्बर ख, टेलिफोन आम सञ्चारको साधन हो भनेको छ। टेलिफोन आम सञ्चारको साधन हो त? बेठिक। प्रश्न नम्बर ग, अवलोकनबाट प्राप्त जानकारी सूचनाका स्रोत हुन् भनेको छ। अवलोकनबाट प्राप्त जानकारी सूचनाका स्रोतहरू हुन्, त्यसैले ठिक। प्रश्न नम्बर घ, ताली बजाउनु साङ्केतिक सञ्चारको सङ्केत हो भनेको छ। यो हो, त्यसैले ठिक। प्रश्न नम्बर ङ, पत्रिकाबाट हुने सञ्चार अन्तर्वैयक्तिक सञ्चार अन्तर्गत पर्दछ भनेको छ। पत्रिकाबाट हुने सञ्चार अन्तर्वैयक्तिक भनेको छ, यो चाहिँ होइन, त्यसैले बेठिक हो है। अन्तर्वैयक्तिक सञ्चार कहाँ पत्रिकाबाट हो त है, तपाईँले बुझिसक्नु भएको छ। हामीले अगाडि यसरी इक्जाम्पल सहित छलफल गरिसकेका छौँ। सो अब हामीले हेर्दैछौँ प्रश्न नम्बर 3 लाई, जसमा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। हामीलाई खाली ठाउँमा शब्द भर्नका लागि सञ्चार, साङ्केतिक, मस्तिष्क, वैयक्तिक, आम, दोहोरो गरेर यहाँ हामीलाई शब्दहरू राखिएको छ, कति छवटा। यिनीहरूमध्ये चाहिँ यहाँ खालीहरू भागहरू छन्, यहाँ कुन शब्द मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, सडकमा जेब्रा क्रस हेरेर बाटो काट्नु अर्थात् काट्ने ठाउँ थाहा पाउनु डडर सञ्चार हो भनेको छ। यो चाहिँ साङ्केतिक सञ्चार हो, सङ्केत दिएको छ है। प्रश्न नम्बर ख, सूचनाको प्रवाह गराउन प्रयोग गरिने साधनलाई डडर भनिन्छ भनेको छ। सूचनाको प्रभाव गराउन प्रयोग गरिने साधनलाई के भनिन्छ त? सूचनाको प्रभाव गराउन प्रयोग गरिने साधनलाई के भनिन्छ त? सञ्चार भनिन्छ। प्रश्न नम्बर ग, अन्तर्वैयक्तिक सञ्चार सूचनाको डडर सञ्चार हो भनेको छ। अन्तर्वैयक्तिक सञ्चार चाहिँ सूचनाको कस्तो सञ्चार हो त? कस्तो सञ्चार हो? गुड, दोहोरो सञ्चार हो। प्रश्न नम्बर घ, ज्ञानेन्द्रियबाट प्राप्त सूचना डडरमा सञ्चार हुन्छ भनेको छ। ज्ञानेन्द्रियबाट प्राप्त सूचना चाहिँ डडरमा सञ्चार हुन्छ भनेको छ। ज्ञानेन्द्रियबाट प्राप्त सूचना कामा सञ्चार हुन्छ त? ज्ञानेन्द्रियबाट प्राप्त सूचना कामा? गुड, मस्तिष्कमा सञ्चार हुन्छ। प्रश्न नम्बर ङ, टेलिभिजन डडर सञ्चारको माध्यम हो भनेको छ। टेलिभिजन भनेको चाहिँ आम सञ्चारको माध्यम हो है।
र यहाँ ज्ञानेन्द्रियबाट मस्तिष्क छ, अर्को चाहिँ यहाँ अरू पनि केही मिल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ, बट यो मस्तिष्क चाहिँ करेक्ट उत्तर हुने भएकाले मैले यो चाहिँ भरेँ, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला है। यस प्रकार हामीहरूले यहाँ खाली ठाउँ भरेर पनि सक्यौँ है, यहाँ केही कन्फ्युज छैन होला भन्ने विश्वास छ है। यसरी हामीहरूले आज सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत रहेको पार्ट 1, जसमा हामीले सूचनाका स्रोतहरू र सञ्चार अनि यसका प्रकारसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न क्वेसनहरूलाई सोलुसन गऱ्यौँ। यी चाहिँ क्वेसनहरू परीक्षामा आउन सक्छन् नआउन सक्छन् यो कुरा हेर्ने होइन, जस्ट यो एक्सर्साइज हो। हामीले चाहिँ यी क्वेसनहरूको बारेमा जान्यौँ भने यो च्याप्टरसँग रिलेटेड केही कुरा जानकारी पाउन सक्छौँ भन्ने कुरा हो। नभए तपाईँले च्याप्टर अध्ययन गरेर जानुभयो भने चाहिँ परीक्षामा जे आउँछ त्यसै अनुसार लेख्न सक्नुहुन्छ, तर अभ्यासमा राखिएका प्रश्नहरू पढेर मात्र परीक्षा दिन भने सकिन्न र तिनीहरू रिलेटेड पनि छैनन्, किनकि अभ्यासमा अर्कै टाइपका क्वेसनहरू हुन्छन्, परीक्षामा चाहिँ तपाईँलाई सबै प्रकारका क्वेसनहरू सोधिन्छन्, लङ है, सर्ट, भेरी सर्ट, त्यसपछि एमसिक्यू, यी सबै प्रकारका क्वेसनहरू सोधिन्छन् र परीक्षामा भने तपाईँलाई knowledge, understanding, application, higher ability सबै प्रकारका क्वेसनहरू सोधिन्छन्। यो च्याप्टर चाहिँ यो अर्थात् यो सूचना तथा सञ्चार प्रविधि लेसन छ नि, यो लेसनबाट चाहिँ लङ क्वेसन आउँछ र यो चाहिँ धेरै मार्क्स लिने च्याप्टर हो, अर्थात् धेरै मार्क्सको च्याप्टर भएको कारणले गर्दा चाहिँ मैले यहाँ भनेको हुँ, अरू केही पनि नयाँ कुरा छैन। I hope तपाईँले बुझ्नुभयो भन्ने विश्वास छ। कुनै डाउट या केही कन्फ्युजहरू छन् भने तपाईँले ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्नुहोला, यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्न र यो च्याप्टर बनाउनु होला, यो च्याप्टर हामीलाई आवश्यक छ भन्न चाहनुहुन्छ भने पनि त्यहीँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।